स्वतन्त्र पार्टीको सभापतिलाई हटाएर चाहिँ के ऊ सभापति भयो भने के जनताले नागरिकले पत्याउँछ? आज 40 लाख 50 लाखले हस्ताक्षरमा साइन गरेको थियो, के हरि ढकालको अनुहार हेरेर, के डिबी अर्यालको अनुहार हेरेर हो?
भनेपछि रवि लामे, तपाईँले भन्न खोजेको रवि लामिछानेको अझै पनि ऊ जेलमा बसे पनि उसको विचाराधीन रहेको मुद्दा भए पनि जेसुकै भए पनि रवि लामिछानेलाई सभापति चाहिँ राखिरहनै पर्छ।
हजुर, राखिरहनु पर्छ। किनभने यसको विकल्प खोज्यो भने यी दलका नेताबाट बाहिरबाट आएका राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले सत्ता पावर कुर्सीमा बसिरहेको छ नि, यिनीहरूको पत्ता साफ हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जन्माएको चाहिँ रवि लामिछानेले हो। अहिले रवि लामिछाने अब केही यस्तो झुटो मुद्दा आरोपमा लागेर चाहिँ थुनामा हुनुहुन्छ पूर्वपक्षमा। आज हेर्नुहोस् त, यो मौकामा चाहिँ यी राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले चाहिँ होइन रवि लामिछानेलाई चाहिँ बाइकट गरेर चाहिँ यो महाधिवेशन गरेर चाहिँ यसबाट चाहिँ अध्यक्ष पदमा चाहिँ बहाल भएर चाहिँ रवि लामिछानेलाई चाहिँ पार्टीबाटै निकाल्ने जुन षड्यन्त्र भइरहेछ, यो षड्यन्त्रबाट यिनीहरू सफलता पाउँदैन। यसरी रवि बिनाको त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी नै हुँदैन।
अहिले के आइरहेको छ यो हेर्नुहोस् त, सामाजिक सञ्जालमा रासपामा अधिवेशनमा जाने र रासपालाई रवि लामिछानेलाई चाहिँ पदमुक्त गराउने, जेल बसेको कारणले गर्दा रविलाई चाहिँ सभापति नदिने, रविलाई निकाल्ने भन्ने कुरोसम्म आइसकेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
वास्तवमा रवि बिनाको त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी नै हुँदैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यदि जीवित राख्नु छ होइन, आउने चुनावको चाहिँ एउटा चाहिँ लाज पार्टी बनेर पहिचान गर्नु छ भने रवि लामिछानेलाई चाहिँ होइन जेलबाट चाहिँ निकालेर चाहिँ उहाँलाई चाहिँ पार्टीको चाहिँ सभापति बनाएर राख्नुपर्छ।
हजुर,
होइन भने रवि बिना यो पार्टीको कुनै पनि औचित्य रहँदैन। यसरी बुझ्नु पर्यो।
किन रविभन्दा राम्रा राम्रा व्यक्तिहरू छन् भनिरहेका छन्, अब रवि नै चाहिँ किन चाहियो गणेश सर त्यहाँनिर भन्ने प्रश्न आयो।
किन यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदाता भनेको रवि लामिछाने हो। कुनै पनि घरमा हेर्नुहोस् न, एउटा घरको परिवारमा उसको बुवा नभयो भने त्यो बालबच्चाको हालत के हुन्छ, त्यो घरको अवस्था कस्तो हुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जन्माएको चाहिँ रवि लामिछानेले हो। अहिले रवि लामिछाने अब केही यस्तो झुटो मुद्दा आरोपमा लागेर चाहिँ थुनामा हुनुहुन्छ पूर्वपक्षमा। आज हेर्नुहोस् त, यो मौकामा चाहिँ यी राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले चाहिँ होइन रवि लामिछानेलाई चाहिँ बाइकट गरेर चाहिँ यो महाधिवेशन गरेर चाहिँ यसबाट चाहिँ अध्यक्ष पदमा चाहिँ बहाल भएर चाहिँ रवि लामिछानेलाई चाहिँ पार्टीबाटै निकाल्ने जुन षड्यन्त्र भइरहेछ, यो षड्यन्त्रबाट यिनीहरू सफलता पाउँदैन। यसरी बुझ्नुहोस्।
भनेपछि रवि लामिछाने त्यसका मेरुदण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका मेरुदण्ड रवि लामिछाने हो।
हो, 100% हो। राष्ट्रिय स्वतन्त्र पार्टीका मेरुदण्ड रवि लामिछाने हो। रवि लामिछानेलाई चाहिँ सोच्ने शक्ति पनि ती नेताहरूले राख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब चाहिँ चुनाव गरेर यो महाधिवेशन गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकलाई चाहिँ होइन सभापतिलाई चाहिँ म निकाल्छु भनेर जो व्यक्तिहरूले सोच्छ त्यो व्यक्तिहरूकै पत्ता साफ हुन्छ।
हजुर, ए पोता साफ हुन्छ।
हुन्छ,
भनेपछि रासपा रवि बिनाको रासपा शून्य।
शून्य हुन्छ। किनभने रविले नै जन्माएको नि। अब जस्तै अरू अरू पार्टीका दलका यी नेताहरू होइन जोकर फाल्टु बनेर बसेका यी राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएर चाहिँ होइन ल्याएर चाहिँ उहाँलाई चाहिँ एउटा भनौँ न स्थान दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी पदमा राखेको छ। आज उसको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदाखेरि ती नेताहरूको चाहिँ एउटा मान सम्मान बढेको थियो नि। अहिले हेर्नुहोस् त, हात त्यो औँला दिँदा हातै डुडुकै निलेर खाने, हेर्नुहोस् त, चबाएर खाने, यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमा पनि देखियो नि त।
हजुर, डुडुल्के। ए भनेपछि तपाईँले भन्नु खोजेको अरू काङ्ग्रेस, एमाले, माओवादीमा केही कुर्सी नपाएका व्यक्तिहरू रविले कुर्सी दिएको कारणले गर्दाखेरि रासपामा चाहिँ उनीहरूको नाम आयो।
नाम आयो, पहिचान भयो। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी 77 जिल्लामा हो।
कसले चिनेको थियो र भन्थ्यो, मनिष झालाई कसले चिनेको थियो होइन, स्वर्णिम हरि ढकाल भयो, स्वर्णिम वाग्ले भयो, डिबी अर्याल भने कसले चिनेको थियो र तिनीहरूलाई?
हरि ढकाल हेर्नुहोस्, डिबी अर्याल हेर्नुहोस्, सोनी वाग्ले हेर्नुहोस्। आज उनीहरूले चाहिँ किन यो गन्दी राजनीति गरिरहेछ? के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई हटाएर चाहिँ के ऊ सभापति भयो भने के जनताले नागरिकले पत्याउँछ? आज 40 लाख 50 लाखले हस्ताक्षरमा साइन गरेको थियो, के हरि ढकालको अनुहार हेरेर, के डिबी अर्यालको अनुहार हेरेर हो?
भनेपछि रवि लामे, तपाईँले भन्न खोजेको रवि लामिछानेको अझै पनि ऊ जेलमा बसे पनि उसको विचाराधीन रहेको मुद्दा भए पनि जेसुकै भए पनि रवि लामिछानेलाई सभापति चाहिँ राखिरहनै पर्छ।
हजुर, राखिरहनु पर्छ। किनभने यसको विकल्प खोज्यो भने यी दलका नेताबाट बाहिरबाट आएका राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले सत्ता पावर कुर्सीमा बसिरहेको छ नि, यिनीहरूको पत्ता साफ हुन्छ। तर रवि लामिछानेको सत्ता पत्ता साफ गर्छु भनेर चाहिँ जुन यो चाहिँ राजनीति गरिरहेछ, यसबाट चाहिँ सफलता पाउँदैन। किनभने आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भनौँ न, उहाँलाई चाहिँ आज हेर्नुहोस् त, थुनामा हुँदा पनि आज जनता नागरिकले उहाँलाई कति साथ सपोर्ट दिइरहेछ।
हजुर,
उहाँ निर्दोष हो होइन। अब यो चाहिँ पहिला अब काङ्ग्रेस एमालेको सरकारले चाहिँ यो प्रतिशोधको राजनीति गरेर चाहिँ होइन यो चाहिँ अब रवि लामिछानेलाई चाहिँ थुनामा राख्यो सरकारको दम्ब देखाएर होइन, पावर कुर्सीको दम्ब देखाएर।
हजुर,
अहिले चाहिँ अब यो सरकार हेर्नुहोस् त पाप धुरीबाट कराउँछ भनेर तपाईँलाई विश्वास लागि लागेन हेर्नुहोस् त।
तपाईँले भन्नुहुन्थ्यो आँ गर्नुहोस्, तपाईँ कालो जिउरो छ जस्तो तपाईँको,
होइन होइन होइन, किनभने पापको भाँडा भरेपछि त्यो भाँडा फुट्छ। जस्तै अब काङ्ग्रेस एमालेको हालत हेर्नुहोस् त, रवि लामिछानेलाई आरोप लगाएर सहकारीको मुद्दा, सहकारी पैसा ठगेर चाहिँ खायो भनेर चाहिँ चाहिने नचाहिने केस बनाएर झुटो आरोप लगाएर चाहिँ पूर्वपक्षमा थुनामा राख्यो। आखिरमा दुई तिहाईको सरकारको हालत के भयो हेर्नुहोस् त, नपत्याउने खोलाले बगाइदियो। जेनजीको विद्यार्थीले हेर्नुहोस् त यिनीहरूको सिंहासनै होइन जलाएर राख गरिदियो, चोरको तरह भाग्नुपर्ने अवस्था भयो हेर्नुहोस् त।
अहिले पनि भागिरहेका छन् हेर्नुहोस् त, निक्लिन सकेका छैनन् हेर्नुहोस् त।
अहिले पनि लुकिरहेको छ हेर्नुहोस् त, हेर्नुहोस् त। हो, त्यस कारणले काङ्ग्रेस एमाले माओवादीले राम्रो तरिकाले राजनीति गरेको भए आज यो गधाको जस्तै अवस्था आउँदैन थियो यो दल पार्टीलाई। आज रवि लामिछाने हेर्नुहोस् त थुनामा हुँदा पनि कति इज्जतले बसिरहनु भएको छ, कति मान सम्मान छ होइन।
ए तपाईँले भन्नु खोजेको
कुनै यो दलका पार्टीका जस्तै पुराना दलका काङ्ग्रेस एमाले माओवादीको जस्तै हरिबिजोग त भएको छैन नि, छ भन्नुहोस् त। अनि
छैन, तैपनि हेर्नुहोस् त, रविलाई 11 लाख जनताले रविको टाउको देखेर समानुपातिकदेखि लिएर प्रत्यक्षमा भोट दिएका हुन्।
हजुर,
यो दिनु चाहिँ किन, रविलाई किन के आशा राखेर यी जनताले अझै पनि हेरिरहेका छन्?
जनताले किन रवि लामिछानेलाई चाहिँ 12 लाखले चाहिँ जनताले चाहिँ भोट दिएर चाहिँ होइन 21 सिटको पार्टी बनायो भन्दाखेरि अब यो पुराना दलबाट चाहिँ होइन भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथितिको चाहिँ होइन धेरै वृद्धि भयो गयो क्या।
के चरम सीमामा पुग्यो, चरम सीमामा पुग्यो।
जनताले चाहिँ चरम सीमामा पुगेर जनताहरूले चाहिँ जुन हक अधिकार न्याय थियो नि त्यो सबै ध्वस्त बनाइदियो, अधिकार छिन्यो।
हजुर
त्यस कारणले रवि लामिछानेको चाहिँ त्यो बेलामा चाहिँ जन्म भएको थियो र त्यो पार्टी जन्मिएपछि चाहिँ जनताले चाहिँ रवि लामिछानेमाथि पुरा विश्वास गरेको थियो। जुन विश्वासले भोट दिएको थियो त्यो विश्वासको आधारमा टेकेर चाहिँ रवि लामिछानेले जनताको हितको लागि त काम गरेको थियो। तर यी दल पुराना दल पार्टीहरूलाई चाहिँ पचेन क्या, र पचेन।
हजुर, पचेन, रवि माथि हाइलाइटमा आउँछ भनेपछि पचेन, यिनीहरू सहन सकेनन्।
यी पुराना दलहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ एट्याक गर्यो, आक्रमण गर्यो। आखिरमा हेर्नुहोस् त आलोको पैँचो त तिर्नु पऱ्यो नि त।
हजुर,
एउटा 21 दलका पार्टी रवि लामिछानेलाई झुटो मुद्दा लगाएर पूर्व पश्चिममा थुनामा वर्षौँदेखि राखिरहेको छ नि। आज यिनीहरू सरकारमा भएका दुई तिहाईको सरकारको हेर्नुहोस् त धोती गिलो भयो कि भएन? आज यो नाबालक विद्यार्थीले 15 वर्षकोदेखि लिएर 28 वर्षको यी जेनजीका भाइ विद्यार्थीले हेर्नुहोस् त यिनीहरूको पापको लङ्कै जलाइदियो, सिंहासनै जलाइदियो। हेर्नुहोस् त धोबीका कुत्ता घड्कना घाटको भनेर अहिले दुलोभित्र लुकेर चाहिँ भोकिरहेछ। हेर्नुहोस् त यी यस्ता चम्चे झोलले लाज शरम छैन। आफ्नो नेताको घरमा अरबौँ खरबौँ रुपियाँ ब्ल्याक मनी त्यस्तो जलेर खरानी हुँदा पनि अहिले यिनीहरू चम्चे झोलेहरू कसरी मिडियामा आएर टाउको उठाइरहेछ। हामी उठ्छौँ अझै, हामी भागेको छैनौँ, लुकेको छैनौँ, हामी अझै जनताको माझमा आउँछु र जनतासँग चाहिँ फेस टु फेस कुरा गर्छु भनेर चाहिँ झुटो भुस्या कुकुर जस्तै भुकिरहेछ।
ए भुस्या कुकुर जस्तो भुकिरहेन अहिले।
हो, सरकारमा हुँदा त जनतासँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने हैसियत प्रधानमन्त्रीको थिएन भने अहिले यिनीहरूको पापको नगरी जलिसकेर खरानी भएर चाहिँ दुलोभित्र लुकेर चाहिँ अहिले पनि फेरि होइन, अहिले पनि फेरि के भन्छ भने हामी चाहिँ भागेको छुइनँ, हामी फेरि उठ्छौँ, हामी फेरि जाग्छौँ, जनताको माझमा आएर वार्ता गर्छु, कुरा गर्छु भनेर यस्तो ढोङ्गी तरिकाले अभिनय गरिरहेछ, नाटक गरिरहेछ।
हजुर हजुर हजुर
लाज शर्म नभएका यी काङ्ग्रेस एमाले माओवादीका अब कुन मुखले चाहिँ अब जनताको सामने जान्छ हेर्नुहोस् त, भोटको लागि र वार्ता गर्नुको लागि हामी निर्दोष हो कुन तरिकाले भन्छ? यदि उनीहरूको अध्यक्षको घरमा चाहिँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्डको घरमा चाहिँ खरबौँ खरब रुपियाँ हेर्नुहोस् त ब्ल्याक मनी, त्यो ब्ल्याक मनी पैसा चाहिँ जनता नागरिकको लागि चाहिँ लगानी गरिदिएको भए आज देशमा कति रोजगार हुन्थ्यो। ती पीडितहरू जो चाहिँ ऋण लिएर तिर्नु नसक्ने अरबौँ खरबौँ रुपियाँको जनताको ऋण थियो नि, त्यो जनताको ऋण तिर्दिएको भए आज जनताले चाहिँ भगवान् मान्थे कि मान्दैन काङ्ग्रेस एमाले माओवादीले?
हजुर,
हेर्नुहोस् त अहिले त दानव शैतान अपराधी देशद्रोही हो यिनीहरू भनेर चाहिँ अहिले चाहिँ यिनीहरूलाई चाहिँ जहाँ भेट्यो पनि जनताले चाहिँ चप्पलले हानेर खेच्छ यिनीहरू शीर्ष नेताहरूलाई।
अहिले के माने त, अहिले के माने त जनताले भनिरहेको छ।
अब हेर्नुहोस्,
जस्तो छ नि रासपाका सभापति रवि लामिछानेलाई जुन एउटा पत्र थमाइदिएर जेलबाट बाहिर निकालेको थियो, त्यहाँ मिडिया ट्रायल गरियो, रवि चाहिँ कैदी लिएर भागे, कैदी चाहिँ 17,000 13,000 कैदी लिएर चाहिँ रवि भागे भनेर आरोप लाग्छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हो, वास्तवमा यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई चाहिँ यो जेलमा सडाउनुको लागि चाहिँ षड्यन्त्र भइरहेछ। केही राष्ट्रिय स्वतन्त्र पार्टीका त्यस्ता विरोधी नेताहरू पनि प्रवेश गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त पार्नका लागि पनि केही नेताहरू पनि छन् र केही मिडिया ट्रायल गरेर चाहिँ रवि लामिछानेलाई हेर्नुहोस् त त्यो थुनामा बसेर कानुनको पालन गरेर चाहिँ नखु जेल कारागारमा मजाले बसेकोमा चाहिँ हेर्नुहोस् त व्यक्तिहरू लगेर त जेनजीको डुप्लिकेट भाइ विद्यार्थी बनाएर चाहिँ नखु जेलमा लगेर चाहिँ भिडियो बनाएर हेर्नुहोस् त त्यो जेलमा चाहिँ आगजानी गर्नु लगाएर चाहिँ हरेक चिजको तोडफोड गर्नु लगाएर त्यहाँको प्रहरीहरूले पनि हेर्नुहोस् त आखिरमा कसले सुरक्षा दियो भन्दाखेरि पुलिस प्रहरीहरूले हेर्नुहोस् त रवि लामिछानेको कति रेखदेख गर्यो। तपाईँलाई चाहिँ अब यो जेठु यहाँ बसिनु उचित छैन, अब यहाँबाट चाहिँ तपाईँ बाहिर जानु, सेफ ल्यान्डिङ हुनुहोस्, किनभने बोलाएपछि आउनुहोस् होइन।
हामी बोलाएपछि आउनुहोस् होइन। तर मिडिया ट्रायल भयो, रवि भागे कैदी जस्तो भागे भन्ने भन्यो नि त सर। फेरि
ए यो चाहिँ अब विरोधीहरूले भन्छ, विरोधी अपराधीहरूले भन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नचाहने त्यस्ता विपक्षी दलका पार्टीहरू चम्चे झोले छन् त, आफ्नै पार्टीमा पनि देखियो नि त। आज यस्तो अवस्थामा महाधिवेशन गरेर रवि लामिछानेले चाहिँ बाइकट गर्ने रणनीति भइरहेको छ हेर्नुहोस् त।
अनलाइन खबरले त के लेख्यो थाहा छ?
यतिसम्म पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो अपराधीहरू नेताहरू पनि रहेछ नि त। उल्टै रवि लामिछानेको त खुट्टा तान्ने त राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि देखियो। अब रवि लामिछाने बाहिर निस्क्यो भने यी भ्रष्ट विदेशीको दलाल भन्ने नि यो अरू दलका नेता चम्चेहरूलाई नि एक एकलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर चाहिँ रवि लामिछानेले कारवाही गर्छ।
जस्तै छ नि पछिल्लो समयमा जुन अब रवि लामिछानेलाई कैदीबाट भागे पत्र थमाइदिएको पनि त्यो रविले आफैले लेखेको पत्र भने अनलाइन खबरले त यतिसम्म लेख्यो कि रवि भागेको कारणले गर्दा एउटा मान्छे गएर उता मार्यो, श्रीमती मार्यो, रविकै कारणले गएर श्रीमती मार्यो भने अब यहाँनिर भोलि रविकै कारणले कसैले घर फुटायो भने रविकै कारणले घर फुटायो भन्ने सम्म यो कुरा गरेछ
तपाईँ यसरी हेर्नु सक्नुहुन्छ कि रवि लामिछानेको जुन हस्ताक्षरमा चाहिँ पचासौँ लाखले चाहिँ हस्ताक्षर गरेको त्यो देखेर यिनीहरू चाहिँ आगोमा जलेर भुतभुत भएको क्या, पोलेको क्या। त्यस कारण रवि लामिछानेलाई चाहिँ कसरी बदनाम गर्न सकिन्छ हेर्नु। एउटा रवि लामिछाने कानुनको पालना गरेर चाहिँ थुनामा बसेकोलाई पनि हेर्नुहोस् त कसरी त्यो आरोप लगाउने सम्म भ्यायो हेर्नुहोस् त।
जेलभित्र होइन।
यसरी एउटा भनौँ न आरोप लागेका, झुटो आरोप लागेको सजाय काटेर बस्ने रवि लामिछानेप्रति चाहिँ यत्रो षड्यन्त्र भइरहेछ भनेपछि रवि लामिछानेलाई बाहिर पनि सुकुन थिएन, थुनामा बस्दा पनि सुकुन छैन भन्ने त बुझिने।
हजुर
रवि लामिछानेलाई चाहिँ ध्वस्त पार्नुको लागि त कति जासुसहरू यस्ता दलालीहरू चाहिँ पछि हात धोएर लागेको त अब प्रमाणित भयो नि त। जहाँ रवि लामिछानेले थुनामा बसेर के नाजायज काम गरेको थियो, के अपराध गरेको थियो भन्नुहोस् त।
हजुर, न कसैको चेलीबेटी बिगारिरहेको छ, कसैको न चोरेको छ न ढाँटेको छ होइन।
अनि ऊ त रवि लामिछाने त कानुनको न्यायप्रति त आशा गरेर बसेको थियो नि। अब मेरो त एक दिन त अदालतबाट न्यायालयबाट त म न्याय पाउँछु भनेर त्यो आशले नखु कारागारमा बसेको हो नि त। के रवि लामिछानेले चाहिँ बाहिर आएर चाहिँ ती जुन आन्दोलनकारीहरूलाई चाहिँ भड्काएर चाहिँ नखु जेलमा आऊ भनेको हो त? हँ, हो कि होइन? तपाईँ आफै भन्नुहोस् मिडिया सर, तपाईँ आफै भन्नुहोस्।
उहाँले त अब यसो भन्नुभयो, म कानुनलाई म मान्छु, त्यो बेला मैले पनि लाइभ गरिरहेको थिएँ त्यहाँबाट, म कानुनलाई मान्छु, म यहाँबाट त्यत्तिकै जाँदिनँ। त्यहाँ आन्दोलन भइसकेपछि प्रहरीलाई ढुङ्गा हानियो, त्यहाँ प्रहरीलाई जे गेट भत्काउन खोजियो, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, त्यहाँ त काङ्ग्रेस थिए, एमाले थिए, माओवादी थिए, राप्रपा थिए, त्यहाँ रासपा पनि थिए, मिडियाकर्मीहरू थिए, सबै मिडियाकर्मीहरूको कैदमा त्यहाँनिर भिडियोहरू छन् होइन।
हजुर हजुर, छ
अब रविले माथिबाट रविलाई के गर्यो, प्रहरी प्रशासनले त्यहाँनिर निकाल निकाल भनेपछि त्यहाँनिर 10 मिनट माग्यो, 20 मिनट माग्यो, 30 मिनट माग्यो, 40 मिनट माग्यो, 1 घन्टा भयो, 1.5 घन्टा भएपछि के गर्यो, त्यहाँ भिड बढ्दै गयो बढ्दै गयो, राति बढ्दै गइसकेपछि त्यहाँ गेटहरू तोड्न लागे, तोड्न लागेपछि प्रहरी प्रशासनलाई त्यहाँ ढुङ्गा हान्न थाले, ढुङ्गा हान्न थालिसकेपछि रवि लामिछानेलाई प्रहरीले बाहिर माथिबाट लिएर आए, लिएर आइसकेपछि रविलाई एउटा चौतारामाथि राखियो, चौतारामाथि राखेपछि एउटा पत्र थमाइदियो, पत्र पनि दियो।
हजुर।
त्यसपछि रविको श्रीमती नै आइपुगेको थिएन, कोही पनि आइपुगेको थिएनन्। जनता त्यहाँभित्र गेट भत्काएर भित्र छिरेर जनताबाट ल्याए।
आग जाने भयो थियो, तोडफोड भइरहेको थियो, त्यहाँ त हुलदङ्गा भइरहेको थियो, ज्यानको सुरक्षा थिएन कसैको पनि।
अब जो रवि गइसकेपछि रवि गएको 1-1.5 घन्टापछि त्यहाँ आगो लागि भएको छ, त्यहाँ हानेको छ। तर रासपाले गर्यो त्यो, रासपाको ग्रान्ड डिजाइनमा गरियो, रविलाई छुटाउनको निम्ति कानुनलाई मिच्यो, अनि त्यसपछि गएर सर्वोच्च अदालतको फाइल, रविले खोलेको फाइलहरू जलायो, स्वर्णलक्ष्मीको फाइल पनि रविले जलायो भनेर आयो। हेर्नुहोस् यसलाई कसरी हेर्नुहुन्छ?
यो सोचे सम्झे सबै चाल हो। रवि लामिछानेमाथि चाहिँ सबै यो आरोप जुन तोडफोड आगजानी भएको छ नि, यो सबै यसको चाहिँ आरोप चाहिँ रवि लामिछानेलाई टाउकोमा राखेर चाहिँ रवि लामिछानेले जिन्दगीभर जेलबाट ननिस्किने चाहिँ यो अवस्था चाहिँ सिर्जना गरेको थियो।
हजुर
तर हेर, हाम्रो देशमा न्याय छ, कानुन छ, भगवान्को घरमा देर छ अन्धेर छैन। आखिरमा त रवि लामिछानेको त यसमा कुनै पनि हात छैन भनेर आज नेपाली जनताले विश्वास गरेको छ नि त।
हो नि, 41 लाखजनाले साइन गरिरहेका छन्।
अनि विश्वास गरेको छ नि। यदि रवि लामिछानेले यस्तो गतिविधि गरेको भए के जनता आज जनताले रवि लामिछानेलाई छोड्थ्यो? आज पनि रवि लामिछानेलाई चाहिँ एउटा इमान्दार नेतामा चाहिँ पहिचान गरेको छ नि त, विश्वास गरेको छ नि त। भनेपछि यो सबै यो दल पार्टीबाट परिचालन भएर चाहिँ यो घुसपेटीहरूले चाहिँ रविलाई चाहिँ बदनाम गर्नुको लागि, रविका राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त पार्नुको लागि चाहिँ यो चाहिँ यी अपराधीहरू दलका पार्टीहरूको चाहिँ यो चाल हो, अरू कसैको पनि होइन।
हुन त तपाईँले भन्नुभएको हजुर होइन, रासपासँग चाहिँ रविसँग किन डराउनु पर्यो काङ्ग्रेस एमाले? रवि त एउटा पूर्वपक्षको लागि पापाचौडा मुद्दा खेपिरहेका छन्, सम्पत्ति शुद्धिकरण खेपिरहेका छन्, त्यसपछि सङ्गठित अपराध खेपिरहेका छन्, सहकारी ठगीको कुरामा खेपिरहेका छन्। रविमा न सहकारीमा सदस्य छन्, न सहकारीबाट कतै प्रत्यक्ष ल्याप्ची हानेका छन्, न प्रत्यक्ष कतैतिर गरेका छन्। तैपनि सहकारीको महाठग चाहिँ रवि लामिछाने हो भनेर अहिलेका जति पनि साइबर स्यालहरू छन् रविको पछि लागिरहेका छन् र नेताहरू पनि रविको पछि लागिरहेका छन् भन्छ।
अब हेर्नुहोस् न, उदाहरणको लागि जीबी राई के रवि लामिछाने जीबी राई भन्दा पनि महाठग हो त।
हजुर,
रवि लामिछानेले कति अरब रुपियाँ खाएको छ त भन्नुहोस् त?
65 करोड त्यो नै गोर्खा मिडिया नेटवर्कमा
65 करोड, त्यो पनि गोर्खा मिडियामा चाहिँ त्यो कर्मचारीलाई तलब दिनुको लागि चाहिँ उसले चाहिँ यताउति गर्नुलाई खर्चको लागि त्यो चाहिँ सिग्नेचर भएको थियो हो, त्यो मान्छु।
अब टिभी सिभी खोल्नलाई यताउता भवन सवन खोल्नलाई आएको।
रवि लामिछानेले पनि स्वीकार गरिरहेछ। जीबी राईले खरबौँ रुपियाँ लिएर भागिरहेछ, नेपाल अधिराज्यभरिको सहकारीको पैसा ठगेर भागिरहेछ। जीबी राई चाहिँ कानुनको नजरमा, यी दुई तिहाई सरकारको नजरमा चाहिँ चोखो भयो, इमान्दार पर्को हिरो भयो होइन।
हिरो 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 भयो।
आखिरमा एउटा चाहिँ सामान्य रवि लामिछानेले चाहिँ केही एमडीको पदमा बसेर काम गरेको अनुसारले चाहिँ तलब दिनुको लागि चाहिँ त्यो खर्च
त्यो स्वेट सेयर 15% पाएका व्यक्ति, त्यही पनि सित्तैमा दिएको, टाउको बिकाउनलाई, रविको टाउको बिकाउनलाई हो नि
पाएको, त्यो पनि त्यो जबरजस्ती रवि लामिछानेको टाउकोमाथि चाहिँ त्यो राखेको हो नि त। रवि लामिछानेले त उसले त जबरजस्ती त मलाई सेयर दियो भनेर मागेको होइन नि त। अब कम्पनीमा फाइदा भएपछि त उहाँलाई चाहिँ एउटा सेयरको चाहिँ एउटा चाहिँ दियो भनौँ न। त्यो आज हेर्नुहोस् त गलाको हड्डी बन्यो नि, न निङ्लु न ओगल्नु भयो। त्यस कारण म के भन्छु, रवि लामिछानेलाई चाहिँ चौतर्फीबाट चाहिँ दबाब आइरहेछ, चौतर्फीबाट चाहिँ आक्रमण भइरहेछ, एट्याक भइरहेछ। यसमा चौतर्फीबाट आक्रमण हुँदा हुँदा पनि होइन, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका दलका नेताहरूले जो कि रवि लामिछानेले जन्माएको ती नेताहरू उल्टै रवि लामिछानेमाथि हेर्नुहोस् त एट्याक आक्रमण भइरहेछ।
खनिरहेछन्।
यस्तो अवस्थामा महाधिवेशन गरेर रवि लामिछानेलाई पार्टीबाट बाहिर निकाल्नु के उचित हो? के जनताले रवि लामिछानेको जनताले यो पार्टीलाई स्वीकार गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका यी भरोटे नेताहरूलाई?
भनेपछि रवि बिना कसैले स्वीकार्दैन।
कसैले पनि स्वीकार गर्दैन। रवि जति दिन जेलमा बस्छ त्यति दिनसम्म चाहिँ रवि लामिछानेको लागि चाहिँ जनता हमेसा बाटो हेरेर बसिरहेको छ।
जस्तै छ नि गणेश सर, अब जस्तै जुन रविले खोलेका फाइल थिए नि, रविले खोलेको 25वटा फाइल थियो, 25वटा फाइल पनि के भनेर आयो भने रविले खोलेको जुन फाइल चाहिँ सर्वोच्च अदालतको मुद्दा नम्बरमा थियो त्यो चाहिँ आगो लागेर जलायो, तर रविले जलायो भनेर आइरहेको छ।
हजुर हो,
यसलाई कसरी हेर्नुहुन्छ?
यो सबै झुटो आरोप लागेको लान्छना लाग्यो, किनभने रविलाई चाहिँ यो जेलबाट छुटाउनुको लागि यहाँ सुन्नु न, रविलाई जेलबाट छुटाउनुको लागि रविकै त्यो प्लानबाट चाहिँ यस्तरी चाहिँ आक्रमण गर्नु लगायो भनेर रविको टाउकोमाथि आरोप लगायो।
अनलाइन खबरले त लेख्यो, हेर्नुहोस् त, अनलाइन खबरले
हेर्नुहोस् त बिचरा वहाँनिर कानुनको जेलभित्र भएको बसेको मान्छेले चाहिँ सजाय काटिरहेको मान्छेले चाहिँ हेर्नुहोस् रवि लामिछानेलाई चाहिँ यो चाहिँ सबै यो जालसाजी गरेको रवि लामिछानेले भनेर चाहिँ त्यत्रो रवि लामिछानेको त्यत्रो पावर थियो भने रवि लामिछाने एक दिन पनि जेलमा बस्थ्यो?
जेलभित्र भएको मान्छे,
रवि लामिछानेको त्यो सबै यो षड्यन्त्रमा चाहिँ उसको हात हो भएको भए के रवि लामिछाने एक दिन पनि जेलमा बस्थ्यो? बस्नुपर्ने अवस्था हुन्थ्यो? हुँदैन थियो नि।
तर उसलाई त हेर्नु हजुर
तर हेर्नुहोस्, रवि लामिछानेलाई चाहिँ यो पुराना दलका काङ्ग्रेस एमाले माओवादीको जब 25वटा फाइल खोले नि, टेबलमा राखेर चाहिँ एक एकजनालाई भ्रष्टाचारीको आरोपमा कानुनको कटघरमा उभाउनु जब सुरु भयो नि, तब यिनीहरूले रातको रात रवि लामिछानेको सरकार ढालेको होइन।
हजुर बेचेन झा पक्राउ पर्ने छ त, हेर्नुहोस् त, बेचेन झा पक्राउनु साथै आर्जु देउबा बेचिन भइन्
अनि हो, त्यस कारणले बेचेन झा भनेको यो के अरे भुटानी शरणार्थीको नम्बर 1 नाइके हो। उसबाट चाहिँ यो पार्टी एमाले काङ्ग्रेस माओवादीले कति कमिसन खाएको त्यो सबै खोल्छ भनेर बेचेन झालाई पक्र्ने बित्तिकैमै, बेचेन झा पक्र्नेको केही दिनमै हेर्नुहोस् त सरकार ढालिदियो। आखिरमा हेर्नुहोस्, रवि लामिछानेको गृहमन्त्रीमा पदमा बस्दा पनि प्रधानमन्त्रीको भन्दा पनि ठुलो पावर रहेछ भन्ने थाहा पायो नि त।
होइन। तर रविलाई जनताले किन बुझ्न सकेनन् के? रविलाई जब सरकार ढल्यो, सरकार ढकेपछि प्रचण्डले नै बोल्नु भएको छ रविलाई किस्तीमा प्रधानमन्त्रीको पद दिएको।
हजुर,
तर अहिले के आयो भने जेनजीको आन्दोलनमा भाग्नको निम्ति प्रधानमन्त्री बन्नको निम्ति चाहिँ जेलबाट भागेका भन्ने व्यक्ति, रविलाई किस्तीमा आएको प्रधानमन्त्री नखाएको व्यक्ति छन्।
अब यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
वास्तवमा यो एकदम मलाई चाहिँ दुःख लाग्छ क्या। वास्तवमा रवि लामिछानेलाई चाहिँ किस्तीमा राखेर प्रधानमन्त्रीको पद हुँदा दिँदाखेरि चाहिँ प्रधानमन्त्रीको पद त्यागेको रवि लामिछाने चाहिँ जब थुनामा गएपछि त अब यो अन्तरिम सरकारमा चाहिँ 6 महिनाका लागि हैन प्रधानमन्त्री खानुको लागि चाहिँ जेलबाट चाहिँ भागेर बाहिर आएर प्रधानमन्त्रीको लोभमा आयो भनेर जुन यो अफवाह फैलाएर छ, एउटा सुन्नेलाई भन्दा पनि हग्नेलाई भन्दा देख्नेलाई लाज भयो क्या।
हजुर,
यस्तो पनि हेर्नुहोस् त, नेपालमा जे पनि हुन सक्दो रहेछ। हेर्नुहोस् त, एउटा इमान्दार बनेर चाहिँ नेपालमा बाँच्नु चाहिँ सक्दैन है भनेर चाहिँ अहिलेको यो माहौलले चाहिँ वातावरणले चाहिँ देखाएको छ। रवि लामिछानेमाथि चाहिँ जति पनि आक्रमण गरेर जति पनि झुटो मुद्दा आरोप लगाए तापनि नेपाली जनताले चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई चाहिँ अहिले पनि भगवानै मानेको छ भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका दर्शकहरूले।
मजाले बुझे जुन हेरिन्छ हुन त। अब रविले हेर्नुहोस्, रविले बेथिति, बेसङ्गति, भ्रष्टाचार, त्यसपछि आएर महिला उत्पीडन, दलित पीडित होइन, जुनसुकै ठाउँमा पनि पुगेर स्थगल रिपोर्टिङ गरेर मान्छेहरू लिएर आएका थिए।
हो,
जुन नेताले गर्न नसकेको काम रविले गरेका थिए। रवि सबैको घरमा सबैको मनमा बसेर 11 लाख मत त रविको टाउकोमा दिएको हो नि त, रासपालाई दिएको हो नि।
दिएको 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 दिएको
न तोसीमालाई चिन्थ्यो, न सुमनालाई चिन्थ्यो, न तपाईँले भन्नु डिबिआरलाई चिन्थ्यो, न त्यो मनिष झालाई चिन्थ्यो, न त्यो स्वर्णिम वाग्लेलाई चिन्थ्यो भन्नुभयो तपाईँले।
हो, 100%।
तर रविलाई अहिले निकाल्नको निम्ति चाहिँ ठुलो खेल चाहिँ किन खेलिरहेका छन् यिनीहरूले?
यिनीहरू किनभने सत्ता पावरको लोभमा, कुर्सीको लोभको लागि चाहिँ यिनीहरूले आफ्नो सभापति जो गार्जेन थियो, अभिभावक थियो, त्यसलाई चाहिँ ध्वस्त बनाएर चाहिँ आफू त्यो सभापतिको पदमा कुर्सीमा बस्नको लागि यिनीहरू चाहिँ बेइमान ठगहरूको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई चाहिँ आज यो सजाय भोग्नु पर्यो।
कुर्सीको लोभ।
खास त यी जुन अपराधीहरू छन्, रवि लामिछानेको हित नचाहने, यी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, यिनीहरूले भोग्नु पर्ने थियो क्या। भन्छ नि, अपराधी गर्नेलाई चाहिँ नेपालमा सजाय हुँदैन, निर्दोषलाई मात्रै कानुनको डन्डा चलाउँछ भने नि यस्तै भइरहेछ रवि लामिछाने माथि पनि।
जस्तो सुमनाको केस छ नि सर नि, सुमनाले अहिले सुमनालाई जब रवि लामिछाने जेलबाट भाग्नुभयो, भाग्नु भइसकेपछि उहाँको चाहिँ मनमा चाहिँ बेचेन भयो अरे। रवि भागेपछि बेचेन भयो, यस्तो ठग मान्छेहरूलाई यस्तो भन्दै आलोचना गर्दै हिँडिरहेका छिन्। अनि र पछिल्लो जुन प्रधानमन्त्रीको शपथ खाने बेला पनि सुमना श्रेष्ठ शीतल निवासमा देखिन् र रविको विरोध गर्दै अहिले हिँडिरहेका छिन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
वास्तवमा अब सुमना श्रेष्ठलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जब जोइन भयो त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै सुमना श्रेष्ठलाई चिनेको हो। उसले सुमना श्रेष्ठलाई पहिचान पनि दिलायो, एउटा पद पनि दिलायो नि त, शिक्षा मन्त्रीमा पनि उहाँ बहाल हुनुभयो।
शिक्षा मन्त्री बनाइदियो हेर्नु त,
आज उसको त एउटा चाहिँ जिन्दगीमा एउटा चाहिँ शिक्षा मन्त्रीको त ट्याग त लाग्यो नि, लेबुल लाग्यो नि।
त्यो त नस्तमस्तक
यो कसको then हो भन्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने सभापतिको then हो नि त।
रवि लामिछानेको थियो। हजुर,
उसले नचाहेको भए त ऊ आज सुमना श्रेष्ठ मन्त्री बन्दैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो then छ हो, बन्दैन थियो।
संसदै बन्थिनन् नि, संसदै बन्थिनन्।
त्यस कारणले अहिले सुमना श्रेष्ठले चाहिँ यस्तो अवस्थामा चाहिँ रवि लामिछानेलाई चाहिँ झुटा मुद्दा लगाएर सगारीको आरोप लगाएर चाहिँ थुनामा राखेको अवस्थामा चाहिँ यसरी चाहिँ आलोचना गर्नु चाहिँ उचित हुँदैन थियो हो।
भन्छ नि हेर्नु त, र उसलाई त सुमनलाई त के भन्ने आरोप आयो भने जुन थालमा खायो त्यही थालमा हग्यो, अवसरवादीसम्म भन्नुभयो। कि तपाईँले कसरी हेर्नुहुन्छ? सुमन अवसरवादी हो,
वास्तवमा अब जुन पार्टीमा चाहिँ विश्वासघात गरिन्छ त्यस्तो व्यक्तिलाई चाहिँ भनौँ न अवसरवादी त भनिन्छ।
विश्वासघाती भन्छ।
अब काङ्ग्रेसमा पनि त छन् नि त्यस्ता विश्वासघात गर्ने व्यक्तिलाई चाहिँ हैन अवसरवादी भन्छ।
हजुर,
जस्तै एमालेमा छन्, माओवादीमा छन्, जुनै पनि पार्टीबाट चाहिँ विश्वासघात गरेर चाहिँ एउटा कुर्सीको लागि, सत्ताको लागि, पावरको लागि चाहिँ उसले चाहिँ विश्वासघात गर्छ भने उसलाई चाहिँ अवसरवादी नै भन्छ।
भनेपछि अब के होला रासपाको, के होला? अब तपाईँले देखिरहनु भएको छ रासपाको के होला? रविको मुद्दा जस्तै सामान्य प्रधानमन्त्री सुशीला कोइराला पूर्व प्रधान न्यायाधीशले पनि रविको केसलाई चाहिँ हेरिरहनु भएको छ होइन। रविलाई चाहिँ चारवटा पोलमा एउटा व्यक्तिलाई मानव अधिकार हनन भएको व्यक्तिलाई चार चारवटा जिल्ला घुमाएको छ, राति सुत्न पाएको छैन, यो गरेको छैन, त्यो गरेको छैन भनेर उहाँले पनि बोलिरहनु भएको थियो। अब के होला रविको?
अहिलेको बालवाला प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चाहिँ अहिले पूर्व पश्चिममा थुनामा हुनुहुन्छ। उहाँको चाहिँ फाइल चाहिँ खोल्ने, फेरि रवि लामिछानेलाई चाहिँ निर्दोष हो भने चाहिँ न्याय दिने भनेर चाहिँ एउटा चाहिँ मिटिङ पनि बोर्ड भइरहेछ, मन्त्री स्तरको मिटिङ भइरहेछ, छलफल भइरहेछ। अब साँच्चीकै रवि लामिछानेको लागि न्यायको लागि चाहिँ सुशीला कार्की अहिले बालवाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो फाइलहरू कदमहरू अगाडि बढायो भने मलाई पूर्ण विश्वास लाग्छ कि रवि लामिछाने चाहिँ अबको यही यो अन्तरिम सरकारमा चाहिँ रवि लामिछाने चाहिँ निक्लिनुहुन्छ। यदि प्रधानमन्त्रीले चाहिँ सुशीला कार्कीले चाहिँ यो पहल अगाडि बढायो भने चाहिँ, फाइल अगाडि बढायो भने चाहिँ अब भनौँ न न्यायको घरमा चाहिँ भगवान्को घरमा देर छ अन्धेर छैन, न्याय ढिलो चाँडो पनि रवि लामिछानेले पाउँछ। अहिले चाहिँ रवि लामिछानेले चाहिँ न्याय पाउनुको लागि चाहिँ यो सुवर्ण अवसर छ, किनभने सुशीला कार्कीले पनि पहिला प्रधानमन्त्री नहुने बेलामा पनि रवि लामिछाने पनि प्रतिशोधको राजनीति गर्यो भनेर चाहिँ सुशीला कार्कीले पनि बोल्नुभएको थियो मिडियामा, होइन, निर्दोष छ भनेर सुशीला कार्कीले बोल्नुभएको थियो।
धेरै ठाउँमा बोल्नुभयो। हजुर,
अहिले चाहिँ प्रधानमन्त्रीको पदमा हुनुहुन्छ। मलाई विश्वास लाग्छ अब यो मन्त्री गठन पूर्ण रूपले भइसकेपछि, गठन भइसकेपछि चाहिँ यसबारे रवि लामिछानेको बारेमा पनि, मुद्दामा पनि, केसमा पनि प्रधानमन्त्रीज्यूबाट चाहिँ सुशीला कार्कीबाट चाहिँ यो चाहिँ अब दोषी हो या निर्दोष हो भनेर चाहिँ यसको फाइलबाट चाहिँ अगाडि बढ्छ र चाँडैभन्दा चाँडै रवि लामिछाने चाहिँ न्याय पनि पाउँछ भन्ने मलाई आशा छ।
हस् सर, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।